आजको खाना चाहिँ माछा छ, रुई माछा है। यहाँ चाहिँ मैले यो तोरी है, पहेँलो तोरी, त्यहाँदेखि प्याज, अदुवा, लसुन हालेर चाहिँ बनाउने है, प्रिपरेसन गर्दैछु। अब चाहिँ म ग्रेभी बनाउँदैछु है। अन्त अब पहिला चाहिँ प्याज हाल्छु। अन्त यो तोरीको यसमा म मिक्स गरिहाल्छु है। जिरा पेस्ट, यो धनियाँ पेस्ट सकिसक्यो पनि रहेछ है। अब यो हो हल्दी, अन्त यो हो काश्मीरी लाल। यसलाई चाहिँ अलिकति पानी हालेर, अलिकति पानी हालेर यसलाई यसको झोल बनाइदिन्छु। अन्त मलाई सजिलो हुन्छ है। प्याज निकै पाकेपछि अदुवा लसुनको पेस्ट अघि पिसेको थिएँ मैले हो। तेल निकै हाल्छु कि अन्त एकछिन हो। माछा फ्राई भइसक्यो हो। यो चाहिँ अहिले चिकन नानीलाई, छोराले फिस खाँदैन, चिकन, त्यो चाहिँ झोल रेडी भइसक्यो है। लुगा चाहिँ धोइरहेको छ, यत्रो भइसक्यो। बढेको, घटेको हो कि लुगा बढेको हो कि, घट्नु त घटेछ, लुगै बढेको छ। यो मजाले भुटेपछि चाहिँ यो मिक्स बनाएको हालिदिएँ हो। एकछिन भुटेर त्यहाँदेखि यो हाल्नुपर्ने छ। यतिको भयो है। अब चाहिँ यो आलु र मटर धोएर काटेर गएको हालिदिएँ है। यसलाई पकाउनु पर्ने हुन्छ। फिस चाहिँ रेडी भयो है। झोल, अब सब्जी पाकेर त्यहाँदेखि झोल हालेर धनियाँ र माछा पनि हालिदिएँ। माछा चाहिँ पाकिसकेको छ मजाले हो। अन्त यहाँ छ डुकु, भात पाकिसक्यो।